जमसे नमस्ते।
जय मसीह।
हजुरको नाम चाहिँ के पर्यो होला?
मेरो नाम चाहिँ भीम सापकोटा हो, आम्बोटे
ए हजुर, आम्बोटे।
बरबोटे भन्छ यो चाहिँ अहिले।
हजुर हजुर, यो बरबटे भनेपछि तपाईँहरू यहाँ कुन मण्डली छ तपाईँहरूको चाहिँ?
हाम्रो यो आम्बोटे बत्तीस मण्डली छ।
ए भनेपछि आम्बोटे बप्तिस्ट मण्डली भनेपछि हजुर, अनि यहाँ चाहिँ हजुरको के यो घर हो कि के हो हजुर?
हजुर, यो घर भर्खर यो नयाँ घर हो।
ए यो नयाँ घर भनेपछि अहिले हामीले देखिरहेको छौँ यहाँ घर अर्पण अरे भनेर भन्छन्। अनि यो घर अर्पण भनेको चाहिँ के रहेछ अनि तपाईँहरूले कसरी यो घर अर्पण गर्नुहुन्छ त?
घर अर्पण भनेको चाहिँ अब हामी मण्डलीको विश्वासी जन, हाम्रो अगुवा पास्टरहरू भेला भएर यो घर चाहिँ अब आजदेखि नयाँ घर अब परमेश्वरको नाममा सुम्पिनको लागि चाहिँ यो घर अनि जमिनहरू सबै भूमिहरू चाहिँ सुम्पिनको लागि चाहिँ आजदेखि चाहिँ उहाँले हामीलाई आशिष दिनुभएको दिन भनेर चाहिँ हामी सबै भेला भएर परमेश्वरलाई धन्यवाद चढाउँछौँ। यही नै
वाह, धेरै राम्रो असल कुरा सुनाउनु भयो। अनि कसैले त अब घर पैँचो भन्छन्, अनि तपाईँहरूले त क्रिस्चियनहरूकोमा चाहिँ अब तपाईँहरूले चाहिँ अब घर अर्पण परमेश्वरलाई अर्पण भनेको चाहिँ परमेश्वरलाई दिनुभएको रहेछ है।
हजुर,
अनि यो जग्गा जमिन घर सबै कुराहरू चाहिँ परमेश्वरलाई अर्पण गर्नुहुँदो रहेछ।
परमेश्वरलाई चाहिँ आजदेखि चाहिँ प्रभुको नाममा सबै हामी चाहिँ बनाएर चाहिँ परमेश्वरलाई हामी चाहिँ आज्ञा पालन गरे जस्तो गरेको।
ए यो अनि भनेपछि साह्रै राम्रो भयो। अनि आज तपाईँहरूले चाहिँ घर अर्पण गर्दाखेरि चाहिँ तपाईँहरूले के के सामानहरू ल्याउनु पर्छ कि बा चढाउनु पर्छ कि के के गर्नुहुन्छ तपाईँहरूले?
हामी चाहिँ सामानहरू त खासै केही चढाउँदैनौँ, खान्ते पिन्ते अब सबैजना मण्डलीका जनहरू भेला भएर खानेकुराहरू चाहिँ हामी खान्छौँ।
हजुर हजुर,
तेलहरू सबै नुनहरू गरेर घरलाई चार कुनामा छरेर अभिषेक गर्छौँ। यही नै हो।
वाह, परमेश्वरले धेरै आशिष दिउन्। अनि भनेपछि अहिले तपाईँहरूको आम्बोटे बप्तिस्ट मण्डलीमा कति हुनुहुन्छ त तपाईँहरूको विश्वासी?
हामी अहिले छौँ 50-60 जना जति पुग्छौँ हामी सबै।
वाह, गड ब्लेस you, परमेश्वरले आशिष दिउन्। अनि यो ठाउँमा अब यो ठाउँ चाहिँ हेर्दाखेरि यो फुङलिङ कति नम्बर पर्छ? यो चाहिँ वार्ड नम्बर 6 नगरपालिका पर्यो।
फुङलिङ अहिले वार्ड नम्बर 6 पर्छ यो नगरपालिका।
ए भनेपछि तपाईँले अनि यहाँ जग्गाहरू चाहिँ तपाईँले आफै किन्नु भएको कि कस्तो तरिकाले घर बनाउनु भयो त्यहाँ?
यो जग्गा आफै किनेर पहिले किनेको थियो अनि घर पनि आफै बनाएको।
हजुर हजुर, हो भनेपछि अनि यहाँ तपाईँहरू यो आम्बोटे चर्चमा चाहिँ जम्मा विश्वासीहरू चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरू यहाँ टोटली घर चाहिँ?
टोटल गरेर हामी 10-12 घर जति छौँ होला,
12 घर भनेपछि जनसङ्ख्या लगभग धेरै नै पुग्नुहुन्छ, 50-60।
पुग्छौँ।
परमेश्वरलाई आशिष दिउन्। अनि साँच्चै नै आज तपाईँहरूले यो डेभिड अनलाइन टिभीबाट तपाईँहरूले देखिराख्नु भएको छ। अनि जुन हाम्रो जुन घर अर्पणको लागि अनि हामी यहाँ आएका थियौँ, अनि यहाँ उहाँहरूको अन्तर्वार्ता अनि मैले भिडियोहरू गरेको छु। अनि यो क्रिस्चियनहरूमा चाहिँ अब सबै कुराहरू घरहरू अनिदेखि नानीहरूदेखि लिएर वस्तु भाउ खेतीपाती सबै कुराहरू परमेश्वरलाई अर्पण गर्दछ। अनि त्यही कारण तपाईँहरूलाई म यो भिडियो तपाईँहरूलाई देखाइरहेको छु। अनि उहाँहरूले विधि विधान अनुसार अनि जुन घर अर्पण गर्नुभएको छ, अनि आजदेखि चाहिँ परमेश्वरलाई यो घर चाहिँ हामीले समर्पण गरेका छौँ, अर्पण गरेका छौँ। अनि यो घरमा हामी बस्छौँ अनि परमेश्वरले नै हामीलाई सुरक्षा दिनुहुन्छ भनेर चाहिँ उहाँले भन्नुहुन्छ। अनि अहिले जे होस् यो डेभिड अनलाइन टिभीबाट तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। अनि तपाईँहरूको फ्यामिलीमा कतिजना हुनुहुन्छ यहाँ अहिले विश्वासी यो घरमा चाहिँ?
यो घरमा हामी अहिले पहिला हामी टोटल चाहिँ 8-9 जना थियौँ। अब अहिले यो घरमा नयाँ आउँदाखेरि चाहिँ 5 जना छौँ।
हजुर हजुर, ए 5जना भनेपछि छोराछोरी कतिजना छन्?
छोरी एकजना छ, आमा बुबा अनि 2 जना।
हजुर, ए बुवा मम्मी पनि पाल्नु भएको हुनुहुन्छ भनेपछि परमेश्वरले आशिष दिउन्। बाबुलाई धेरै धेरै आशिष दिनुहुनेछ परमेश्वरले। यो उहाँहरूले बनाउनु भएको घर अनि जग्गाहरू छ। तपाईँहरूले यो डेभिड अनलाइन टिभीबाट तपाईँहरूले यो भिडियो तपाईँहरूलाई प्रत्यक्ष रूपमा मैले देखाएको छु। अनि यो भिडियो हेरेर अनि सेयर अनि सब्सक्राइब गरिदिनु होला है त। धन्यवाद। यो ताप्लेजुङ बप्तिस्ट मण्डली परिवारबाट हाम्रो पास्टर बुवाहरू पास्टर पत्रुस मादेन, अनि त्यसरी नै हाम्रो पास्टर रमेश सेवा, अनि त्यसरी नै हाम्रो आम्बोटे बप्तिस्ट मण्डलीका हाम्रो देवमान एल्डर बा, अनि त्यहाँबाट जवान सङ्गतिका भाइ डम्बर अनि हाम्रो लाक्पा वाङचु, साँच्चै नै यहाँ विभिन्न ठाउँबाट आउनुभएका प्रभुको जनहरू हुनुहुन्छ। परमेश्वरले धेरै आशिष दिउन्। धन्यवाद।